तपाईँको केही दुई शब्द छ?
झक्कास, एकदम रमाइलो, त्योभन्दा अरू केही नभन्नु।
ल, अब फेरि फेरि भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्ने प्रण गरौँ है त।
फेरि फेरि भेट्ने भेट्ने। त्यता।
हेलो गाइज, नमस्ते, तपाईँहरूलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सबैजना साथीभाइ जमघट भएर मोरङ जिल्लाको रमिते भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ हामी लगभग 12-14 जना साथीहरू चाहिँ आज भेटघाट गर्ने कार्यक्रम रहेको छ। अहिले चाहिँ हामी लाग्दैछौँ है त। ल, सबैजना साथीहरूको चाहिँ हाम्रो आगमन भइसकेको छ। अब हामी चाहिँ यहाँबाट हाम्रो योजना चाहिँ रमितेतर्फ जाने भन्ने हो। अब बिचमा बाटोमा चेन्ज हुन पनि सक्छ होइन, भेडार पनि जान सक्ने सम्भावना छ।
भेडेटार पनि जान सक्ने सम्भावना भेडेटार चाहिँ सधैँको डेस्टिनेसन भएको हुनाले यसपालि चेन्ज गरेर चाहिँ रमिते जाउँ न त भन्ने सरसल्लाह गर्दैछौँ।
ठिक छ, केही छ भन्नुपर्ने?
केही छैन, एकदम हामी चाहिँ खुसी छौँ आज। हाम्रो कतिको एनिभर्सरी हो यो?
ल ल, ठिक छ।
पहिलो,
पहिलो होइन, पाँचौँ।
पाँचौँको मनाएको चाहिँ पहिलो हो नि त फेरि।
ल ठिक छ, हामी लागौँ है त। ल त्यसतर्फ। ल ल,
हामी कहाँ कहीँ भेटै भएको थिएन।
सँगै बसौँ होइन।
यति धेरै पानी पऱ्यो, यति धेरै पानी पऱ्यो, आजको प्लान सब चकनाचुर भयो। यस्तो पानी परेको छ यहाँनिर। हामी चाहिँ अहिले यो विराटनगरको ढाट भन्ने ठाउँमा छौँ। एकदम पानी एकदम अविरल वर्षा परेको कारणले गर्दा यहाँबाट हामी अगाडि बढ्न सकेनौँ।
त्यो उनीहरूलाई चाहिँ फोन गर्नु न, त्यो ओमहरूलाई चाहिँ कहाँ के छ
कसलाई?
ओमहरू।
ओ मिटरमै छ।
आइसक्नु सागर नआउने हो।
सागरको के भयो अरे, उसको कानको अपरेसन के
आजको प्लान पनि भनेपछि चौपट्टै भयो नि त,
आज त्यहाँ भयो,
चिया भयो पुरै। विराटनगरमा यति ठुलो पानी पऱ्यो, के गर्नु, चौपट्टै भयो।
के भएर खाइदेऊ न त्यसो भए।
के लागौँ त हामी अब?
अब हामी चाहिँ डेस्टिनेसनतर्फ चाहिँ अगाडि बढ्दैछौँ। अब यो ज्याकेट चाहिँ यसरी लाउने, यो ज्याकेट चाहिँ ट्याक्क।
अबको हाम्रो डेस्टिनेसन कतातिर गयो त?
अबको डेस्टिनेसन हाम्रो चाहिँ नि भेटा भेडेटार हो अबको डेस्टिनेसन।
कता? दुईजनाको नि बाज्यो नि त कुरो, एकजनाको लेटाङ एकजनाको भेडेटार भएन नि त।
त्यो मिलिहाल्छ
ठिक छ, हामी सुरुमा बाटो लागौँ, त्यस पछाडि हाम्रो डेस्टिनेसन चाहिँ आफै तय भइहाल्छ होइन त।
एकदम।
ल
यो भरे चाहिँ तपाईँको
ल
ल, आफ्नो व्यस्त समयको बावजुद पनि आफूलाई
जन्मदिन होइन,
उहाँलाई हामीले एकदम बिदाई गर्दैछौँ।
चाहिँ होइन समय निकालेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी चाहिँ यहाँसम्म पालिदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
प्रदेशको परिपत्रलाई चाहिँ एकदम उहाँले पालना गरेर यो हिलो
पालना गर्नु भएको छ है।
यो झरी यो चाहिँ बादल
फेरि भरे तपाईँको आउँछ नि होइन, ब्लग छ नि,
नभनिकन चाहिँ उहाँले
यस्तो आइरहेको हुन्छ।
रेड भेलभेट
चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएछ। अब उहाँ चाहिँ जाने तर्खरमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामी बिदाई गर्दैछौँ है त।
के गर्ने, चक्लेट गर्ने?
खोइ क्यान्डल भनेको के, त्यो बिना त मजै भएन नि, त्यसो त मजा हुँदैन है त, त्यति के गर्नु त।
ले भन नि त त्यहाँ क्यान्डल भन नि त नि, यहाँ क्यान्डल भन्दा त्यहाँ मजा भएन,
रमेश ठुलो खालको दुइटा सुमन याखालाई बोलाउ न, आयो।
मजा भएन भन्ने होइन कि उता भन्ने हो।
फोटो चाहिँ भरे कसले पठाइदिनु एकजना।
हेलो। ओहो, यो चाहिँ तिमीले राइट टाइम राइट के जति सम्झायौ।
उयो
हाम्रो दिदी हुनुहुन्छ।
के जसले गरे नि हुन्छ।
होइन नि दिदी,
कतापट्टि खोइ
अरूले भन्दा नि तपाईँले भन्दा बाहेक
हाम्रो प्रमुख अहिले तपाईँ हो त राजा रानी।
सिनियरिटीको आधारमा हाम्रो
म
यतापट्टि कतापट्टि फोटो राम्रो आउँछ?
सरस्वती दिदीले काट्नुहुन्छ है।
एकछिन गाइजहरू
उतापट्टि खिच्दा आउँछ कि उता
दिदीले काट्दाखेरि हामी हात
आइफोन
म यो गर्छु।
तिमी हल्लाउ न, तिमी हल्लाउ न,
यतापट्टि आउनु त, सबैजना फोटो भिडियो गर्नु परेन।
तिनजना हुँदैन, तिन भाउजू तिनजना हुँदैन।
घुमाउने हो क्या?
तपाईँले काट्नुहुन्छ भने काट्नुहुन्छ, नत्र तपाईँले नकाटे म काट्छु।
एकजना बोलाउनु न यता एकछिन
केटी
ल।
काटौँ।
नगाड्नु न, बोकिराखौँ।
हामी त पेन्सन खाने हो फेरि, विचार गर।
म मात्रै छु फोकस क्यामेरामा।
चाहिँदैन चाहिँदैन टिस्यु पेपर।
टिस्यु पेपर लानु न
चाहिन्छ चाहिन्छ।
चाहिन्छ के? ल यताबाट सुरु सबैले हेर्ने
ल नेक्स्टबाट सुरु गरिदिनु।
भाउजूलाई खुवाउन सबैले।
हो ल ल हो।
मिठो छ केक त।
हो,
केक मिठै हुन्छ।
चिनी हालेछ भन्छ।
मिठो छ।
होइन, यसरी त खानुभएको होला।
के अरे?
मिठै हुन्छ केक।
के अरे, के भन्नु?
ल thank you दिदी।
ल दिदी, हस् दिदी।
फेरि पनि भेट्न पाइयोस् है, पाइयोस् है।
म नेक्स्ट टाइम पनि भेट्न पाऊँ।
दाइ यो
मैले टिस्यु लिउँ भाउजू, त्यसमै लिउँ होला है।
नेक्स्ट टाइम भेट्दा दिदीले केक दिनुहुन्न नि फेरि।
दाइ खाइसकेपछि पुस्ता हुन्छ फेरि, खाइसकेपछि पुस्ता हुन्छ।
यसो गरौँ न, अब उहाँ हुनुहुन्छ कि एकजना ग्रुप फोटो खिचिहाल्यो भने खाँदा हुन्छ बरु, होइन?
हुन्छ।
ग्रुप फोटो ग्रुप खिच्नु न, यहाँ आउने गरी अलिअलि ल्याउनु पर्छ।
होइन, मैले सुरुमा यो
सकिँदैन कि सकिँदैन।
फोटो खिच्न लाग्यो यतापट्टिबाट। अनि अहिले साग सर खोइ दिदी, फोटो खिच्नु अनि पुगिसक्यो सबैलाई।
दिदी, यसो गरौँ न, एउटा फोटो खिचिहालौँ कि ग्रुप फोटो, अनि खाउँदा बरु।
दाइ फोटो चाहिँ खिचिहालौँ ल, गेस्ट आउनु भएको छ कि उता, त्यही भएर गेस्ट पनि हेर्नुपर्छ।
बाहिर फोटो खिचिहाल्नु ल। अलिकति सरौँ न, अलिकति सरौँ न,
फेरि फेरि पनि भेट्न पाइयोस्। अनि यहाँ सबैजनालाई चाहिँ के भन्छ, चाँडै बिहे होस्।
चाँडै बिहे होस् भन न। दाइ के चाहियो?
हल्का सरको यसैबाट बिहे होस् होइन।
भाउजू मलाई मात्रै।
हो बेहुलालाई फोटो खिचिदिने अरे के पहिला
ल आउनु त, ग्रुप फोटो खिचिहाल्नु न एउटा।
बाहिर यता बाहिर खिचिदिनु।
ग्रुप फोटो खिच्नु।
यस्तो गर्नु।
दिपेश लागेको चाहिँ त डान्स त फेभरेट सङ हो त। लाइभ गर्नु पर्थ्यो, विजयदाले हेर्नुहुन्थ्यो।
मेरो राम्रो आएन तर
खै आउनु न। यो गीत सिद्धार्थ काटेर सबैभन्दा बेसी बजेको गीत आजसम्म।
तिमी मलाई
यहाँ आउन।
आउनु न। दिपेश लाग्यो यो वाला।
खोइ अन्डा आउँदैछ म, छिटो सकिसक्यो यहाँ टिकटकको।
दाइलाई फोन गर्छु म।
भिडियो कल
फोन गर्दैछु यहाँ। दादा जोइ नेपाल, दादा जोइ नेपाल
गीत
कता बसिन्छ? बुझेन दाजु। ए डान्स हुँदैछ दादा घरे, साइलेबाट फोन गरेर दाजुलाई सम्झेर। हजुर
बहिनी यहाँ आउनु,
आउनु न, भयो क्या, धेरै भिडियो भइसक्यो।
यहाँ बसेर खिच्नु ल।
हजुर
सायक हाजिर अब राजीव।
दादा खिच्नु मात्रै।
भयो। उता फर्केर क्यामेरातिर उता।
म त नाच्न।
होइन, एक ठाउँमा भेला भयौँ, त्यही नै सबभन्दा खुसीको कुरा हो। खुसीभन्दा ठुलो कुरा पैसा होइन, होइन? अब यसमै रमाइलो गरौँ।
दिदीले अझै नाच्न मन छ, नचाइदिनु।
अब
आजको हाम्रो भेटघाटको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ। एकदमै अविस्मरणीय रह्यो आजको दिन। सबैजना साथीहरूसँग भेटघाट भयो। हाम्रो सहायक सर हुनुहुन्छ यहाँनिर। एकदम रमाइलो भयो आजको दिन। यहाँबाट चाहिँ हाम्रो सम्पूर्ण साथीहरू कोही धरान, कोही चाहिँ झापातर्फ, कोही विराटनगर, सबै कोही उदयपुरतर्फ, कोही बेलबारीतर्फ सबैजना प्रस्थान गर्छौँ। अब यहाँबाट सबैजना छुट्ने तर्खरमा हुन्छ। अब हामी चाहिँ सबैजना तर्खर गर्दैछौँ छुट्ने। ल, छानो रेस्टुरेन्ट बेकरीबाट चाहिँ हामी सबैजना छुट्दैछौँ है त। दिदी, आजको दिन कस्तो रह्यो त? तपाईँको दुई शब्द राखिदिनुहोस् न।
एकदम बब्बाल, एकदम रमाइलो। फेरि पनि नेक्स्ट इयर। अनि यसको लागि विशेष गरी हाम्रो राजीव भाइलाई धेरै धेरै धन्यवाद। यसै गरी फेरि अर्कोचोटि पनि अर्गनाइज गर्नु होला।
हस्, तपाईँको केही दुई शब्द छ?
झक्कास, एकदम रमाइलो, त्योभन्दा अरू केही नभन्नु।
ल, अब फेरि फेरि भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्ने प्रण गरौँ है त।
भेट्ने बाचा गर्दै आजलाई चाहिँ एकदम बाई बाई।
हस् हस्।
अब अर्को नेक्स्ट इयर पनि बसौँ है।
तपाईँको केही छ?
अब आज सोचे भन्दा पनि रमाइलो भयो होइन?
हजुर।
अब नेक्स्ट टाइम फेरि पनि भेटौँला।
ल।